घुम्नु जानु पर्यो भने चाहिँ धरान चाहिँ छुट्याउनै हुँदैन है भनेर भन्नु छ अरे के।
रोड बनाइदेखि
हर्क साङपाङ हुनुहुन्छ उहाँ।
वाउ, सबै कुरो उहाँले।
हुन्छ।
ल ल
म पनि फेरि अध्यक्ष भएर के अरे पैसा पनि पक्रिदिँदा
ल ल ठिक छ, धन्यवाद हजुरहरूलाई।
के फाइदा भयो? यसरी आफै तपाईँहरूले आफै गएर उहाँसँग कुरो गर्नुहोस्, आफै गएर तपाईँ चाहिँ खट्नुहोस् होइन।
यहाँनिर दाजुले के गर्दै हुनुहुँदो रहेछ? ल दाजु नमस्कार है, नमस्कार। ओहो, फेरि माथिबाट पनि बनाउने हो अब? फेरि माथिबाट स्ल्याब सबैमा लाउने हो?
अहिले यहाँ मात्रै हो,
ए यहाँ मात्रै? यहाँ चाहिँ किन दाजु?
यहाँबाट यता रोड फेरि छ हो।
ए रोडतिर। ओहो ए ल, यहाँनिर दाजु यतापट्टि चाहिँ स्ल्याब बनाउने भन्नुभएको रहेछ। र यसरी यहाँनिर ड्रेन लगभग अब हाम्रो बनिसकेको छ भने हाम्रो दाजु पनि हुनुहुन्छ। ल
चाहिएको होइन।
ल नमस्कार है, नमस्कार नमस्कार दाजु, नमस्कार।
हजुर नमस्कार नमस्कार मेरो बहिनी,
ल हाम्रो दाजुहरू यहाँनिर श्रम, नमस्ते,
नमस्ते।
लु भन्नुहोस् भन्नुहोस्, चिटिक्क पारेर हामी ड्याङ्की ड्याङ बेलचा पनि हान्छौँ, सबै क्वेसनको एन्सर पनि दिन्छौँ।
श्रम गरिरहनु भएको छ चिक्क पारेर होइन।
हामी त खतरा मान्छे।
ओहो है,
हामी फेरि नाच्नु पनि तयार छौँ, गीत गाउनु पनि
हजुर
नाच्न पनि तयार
तयार
हजुर, त्यो
छौँ, गीत गाउन पनि तयार छौँ। नाच्नको लागि त हाम्रो दाइलाई फेरि भेट्नुहुन्न नि।
तर अघि हामी एक हुतुम नाचिसक्यो।
तपाईँहरूले आउनुभयो अघि 4-5 राउन्ड नाच्यो।
हो है, ओहो फेरि नाच्नुपर्छ।
माथि हेर्नु न हाम्रो स्पिकर अघि 4-5 राउन्ड नाच्यो।
ओ 4-5 राउन्ड नाचिसक्नु भयो। ल ठिक,
अहिले गीत बजेर नाच्थ्यौँ, कपिराइट लाग्छ भनेर मात्र
अहिले नाच, अहिले नाच है।
हजुरहरूको लागि हामीले सोचे
अन्त ल ठिक छ, धन्यवाद हजुरहरूलाई। ल यसै गरेर एकदमसँगले यहाँनिर
एकदम स्वागत हाम्रो अभियानमा।
काम गर्दै हुनुहुन्छ हाम्रो दाजु।
हजुर तीव्र गतिमा चल्दैछ मेरो पनि काम होइन।
ओहो हो, त्यही त फोन गर्दा नि फोन पनि उठ्दैन होइन?
हजुर फोन के भएर नउठेको अब?
यता बिजी जस्तो लागेर।
हजुर एकदम व्यस्त छौँ हामी।
ल ओहो, हजुर हजुर।
व्यस्त अब काम एकदम तीव्र गतिमा चलिरहेको छ। धरानमा अब जति पनि तपाईँ चाहिँ यस्तो खालको भनौँ न ड्रेन एजिङ बनाउनु छ भनेदेखि हामीलाई सम्झिनु होला। हामी तपाईँहरूको घर दैलोमा चाहिँ नै मेरो घरको अगाडि मात्रै गर्छु भनेर गर्दैनौँ।
एकदम तयार
यो हामीले नमुना एउटा डेमोन्स्ट्रेसन गरेका छौँ होइन। तपाईँहरू एकदमै निर्धक्कसँगले आफ्नो समिति गठन गरेर तयार गरेर आउनु होला।
हजुर हजुर।
हामी ड्याङ्की ड्याङ आएर काम गरिरहेको छौँ।
ओहो हो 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 ओहो, भनेपछि फ्रीमा हो, श्रमदान हो दाजु?
हजुर हजुर एकदम एकदम। हाम्रो यो हेर्नु न, यहाँ जति बेलुका हुन्छ त्यति हाम्रो श्रमदाताहरू अझै हँसिलो भएर तपाईँ चाहिँ बेलुका सेलेरी थाप्ने
ओहो
भन्दा पनि
जत्तिकै नै तपाईँ चाहिँ हाँसी खुसी गरिराख्नुहुन्छ कि। बेलुका सेलेरी त हुँदैन, बेलुका अब तपाईँले भात खाएर जाऊ पनि भन्नु अब गाह्रै हुन्छ श्रमदाताहरूलाई है।
हजुर, ओहो
श्रमदाताहरू हामी अनि बेलुका चाहिँ नि अब फेरि हाँस्दै हाँस्दै आफ्नो आफ्नो गन्तव्य जान्छौँ, आफ्नो आफ्नो घर जान्छौँ होइन। त्यहाँदेखि अनि यसो अब भनौँ न आफ्नो आफ्नो के अरे सामाजिक सञ्जालमा राम्रो कामको अब भनौँ न प्रचार प्रचार त गर्नै पऱ्यो।
हजुर हजुर।
अनि यसो फेसबुकहरू लगायो होइन, त्यस्तो गर्छौँ हामी। श्रमदाता हो चाहिने काम चाहिँ हाम्रो भव्य हुँदैछ र सबैले एउटा सिधा सादा उपभोक्ता जनताहरूले चाहिँ के सम्झिनु पऱ्यो भनेदेखि मेयर हर्कराज साम्पाङज्यू एउटा निस्वार्थ भावनाको, सच्चा भावनाको, खोलाको पाहाडको खोलाको पानी जस्तो एक त सङ्लो मन भएको मान्छे आउनु भएको छ।
भव्य हुँदैछ।
यो जन्ममा हामीले भेटेका छौँ, अर्को जन्ममा सायद पाइन्छ पाइँदैन। यो जन्ममा चाहिँ उहाँ जतिको मान्छे पाइँदैन, हाम्रो श्रम महागुरु जतिको। त्यो भएकोले गर्दाखेरि उहाँलाई चिन्नुहोस् र तपाईँहरू उपभोक्ता समितिहरूले समिति गठन गरेर अब उहाँ हुँदैखेरि सबै तपाईँ चाहिँ हामीले पिच बनाइसक्नुपर्छ धरानमा, नत्र भने गाह्रो छ। उहाँले मेयरको हिजो मैले भनेको छु तपाईँहरूलाई सबैले, तपाईँ चाहिँ हाम्रो राज्यको चौथो अङ्गहरू हजुरहरूले राम्रो राम्रो के अरे एउटा प्रचार प्रचार गर्नुभएको छ। त्यो भएकोले गर्दा मैले हिजै पनि भनेको छु, किनभने 1 करोड 85 लाख तपाईँ चाहिँ मेयर भिजन कोषबाट चाहिँ तपाईँ चाहिँ विकासको लागि दिनुपर्ने 1 करोड 95 लाख जति चलिसकेको रहेछ। भनेपछि त्यो पैसा त तपाईँ चाहिँ सबै उहाँले त विकासको लागि दिनुभएको हो नि त। तर विकासको लागि दिँदै गर्दाखेरि कसैले तपाईँ चाहिँ अहिलेसम्म तपाईँ चाहिँ न त तपाईँहरू पत्रकारबाट मैले सुनेको छु, न त तपाईँ चाहिँ त्यो उपभोक्ता समितिले पनि भनेको छ, त्यो पनि ठेकामा गएको होला नि त। कमसेकम के अरे 5 लाखको ठेका अथवा 9 लाखको ठेका दिनु होला तपाईँहरूले छोटो छोटो ड्रेनको लागि। त्यसमा तपाईँ चाहिँ भोलि 4 लाखको काम होला, 5 लाख तपाईँ चाहिँ ह्याम्स होला होइन। त्यो के फाइदा भयो? यसरी आफै तपाईँहरूले आफै गएर उहाँसँग कुरो गर्नुहोस्, आफै गएर तपाईँ चाहिँ खट्नुहोस् होइन। यसरी पसिना बगाउनुको लागि, यसरी धुस्रै फुस्रै हुनुको लागि नशर्माउनुहोस्। काम दह्रो हुन्छ, विकास हुन्छ। म त्यही भन्न चाहन्छु।
विकास हुन्छ। ओहो
किनभने अहिलेको हाम्रो श्रम महागुरु भइन्जेल है, अर्कोचोटि म भन्न सक्दिनँ।
त्यहाँदेखि त तपाईँ चाहिँ थाहा भएकै कुरो नि, हिजोको दिनमा तपाईँको चाहिँ जसले तपाईँ चाहिँ जहाँदेखि तपाईँ चाहिँ छुट्याइदिएको हुन्छ तपाईँ चाहिँ बजेट, त्यहाँदेखि तपाईँ चाहिँ पर्सेन्टेज काट्दै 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 उपभोक्ता त उयो हेरेकै हेरेकै जहिले पनि त्यही त हो होइन। यहीँ हामीले तपाईँको ऐश्वर्य मार्गमै हेऱ्यौँ, त्यो ऐश्वर्य मार्गमा तपाईँ चाहिँ भएको ड्रेन देख्यो नि त हामीले होइन। आरसिसी के अरे ढला नै थिएन रहेछ, सिर्फ तपाईँ चाहिँ टेक्लिक टिक्लिक उठाएको मात्रै, तर के अरे बजेट चाहिँ तपाईँ चाहिँ केन्द्रको हो कि तपाईँ चाहिँ प्रदेशको हो होइन, बिचबाट तपाईँको उठाएको छ, यति देखाइदियो। ठाउँ ठाउँमा तपाईँ चाहिँ जङ्गलमा कति 50 मिटर जस्तो पिच कालो पत्रे बनाइराखेको हुन्छ, त्यहाँदेखि उता धुस्रे फुस्रे हुन्छ, त्यो के हो के हो तपाईँले बुझ्नै नसक्ने क्या तपाईँको।
ओ भनेपछि दाजु जुन यसरी मार्गको कुरा गर्नुभयो, यो तरिकाले पिसिसी आरसिसी गरेर ढलाइ गरेर यो के अरे भनौँ न ड्रेन बनाएको भएदेखि चाहिँ त्यत्रो क्षति हुँदैन थियो।
हजुर, त्यो क्षति हुँदैन थियो नि तपाईँ जाने, जस्तै खालको विनाशकारी के अरे बाढी वर्षा आए पनि तपाईँ जाने त्यति क्षति हुँदैन थियो, त्यो मानव क्षति हुँदैन थियो।
हजुर।
हिजोको दिनमा त 32 वर्ष तपाईँ जाने राज्यले तपाईँ जाने दलले चलाएको होइन र, 32 वर्षमा के गर्नुभयो त? त्यो एउटा तपाईँ जाने जुन ऊ छ हुलाकी मार्ग भनेर छ, त्यो त अहिले के बनाएको छ त्यो थाहा छैन। तपाईँ जाने धेरै कुरोहरू हुँदछ, त्यो त तपाईँ जाने कालो पत्र छ तपाईँ जाने नेपाल सरकारको नक्सामा त होइन। त्यो तपाईँ कालो पत्र र त्यो ड्रेन राम्रो भएको भएदेखि एउटा बालकको ज्यान त जाँदैन थियो नि त हिजो होइन। राज्यले तपाईँ चाहिँ त्यो हिजोको दिनमा दलले चलाउँदै गर्दा विकास गरे त होइन, विकास भएको भएदेखि तपाईँ चाहिँ त्यो त बगाउने नै थिएन नि त नानीलाई त होइन, कमसेकम एउटा नानीको ज्यान त बस्थ्यो नि त होइन।
अबको आउँदो दिनहरूमा चाहिँ त्यस्तो कामहरू नहोस् होइन दाजु?
त्यस्तो काम नहोस् र हामीले अब तपाईँ चाहिँ भने नि दलका साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि पार्टी भनेको एउटा विज्ञ मान्छेले नै खोलेको होला। पार्टी भनेको नामाकरण गरेको चाहिँ तपाईँको एउटा राम्रै मान्छेले के अरे विज्ञ मान्छेले नै गरेको विकास गर्नुको लागि होइन। हिजोको दिनमा राणाले चाहिँ तपाईँ दबाब दिएकोले गर्दाखेरि नै तपाईँ चाहिँ गणतन्त्र तपाईँ चाहिँ हिजो आएको होइन र। अनि तपाईँ चाहिँ जतिखेर त्यतिखेर प्रजातन्त्र त्यो निर्दलीय बहुदलीय त्यो धेरै पहिलादेखि तपाईँ चाहिँ त्यही विकास नभएर त्यो पार्टी खोलेको होइन, नामाकरण गरेको होइन र। तर पार्टी भनेको पार्टी काङ्ग्रेस एमाले माओवादी राम्रो, तर त्यो भित्रको व्यक्ति चाहिँ तपाईँ चाहिँ पार्टीको नाम जस्तो हुनु पऱ्यो कि, जस्तो कि अहिले हर्कबहादुर जस्तो हुनु पऱ्यो कि। हर्कबहादुरले के गर्नु भएको छ त भनौँ भने तपाईँ चाहिँ यहाँ दिन रात जान्छ हर्कबहादुरले चाहिँ काम गरेको देखाउने भनेदेखि बालेनजीले गरेको देख्नुहोस्, गोपी हमालजीले पनि गरिराख्नु भएको छ। तर के अरे तिनजनाले मात्रै 753मा तपाईँ चाहिँ 750जना के अरे जुन देश बनाउनु लागि जनताको सेवा गर्नु लागि निस्किएको 750जना मान्छे कहाँ छ त? 750जना मेयर मात्रै चाहिँ, अरू अरू सदस्य तपाईँ चाहिँ अरू नेताहरू मन्त्रीहरू त कति हो कति तपाईँ चाहिँ होइन लाखौँ नै छन्, तर खोइ त विकास भएको कि जनता चाहिँ सधैँ तपाईँ चाहिँ आशावादी मात्रै भइराख्ने त हामी होइन। तर आशावादी बनेर बस्दैनौँ अब हामी चाहिँ, किनभने हर्कबाद आइसक्नु भएको छ। यो देश बनाउनु छ भनेदेखि श्रम गरौँ साथी हो। मैले मेरै उदाहरण दिइरहेको छु पटक पटक, मलाई पनि आवश्यक थिएन मलाई श्रम गर्नुलाई। यो के अरे मेरो अगाडि के अरे कति 30-32 फुट छ, त्यो 30-32 फुटको त मैले पनि पैसा दिइवरिकन आनन्दमा बसिराख्दा हुन्थ्यो नि त होइन, ठेकामा दिएर। तर त्यो होइन, मैले मेरो मात्रै गरेर हुँदैन। कमसेकम एक बारको दुनियाँ मान्छेको मानव रूपी भएर जन्मिसकेपछि तपाईँ चाहिँ एउटा इतिहास चाहिँ रचेर जाउँ के।
ओहो ल
यहाँ हाम्रै मोती मार्गको अर्जुन भाइ हुनुहुन्छ, उहाँले आज यो खाजा जनश्रमदानको लागि खाजाको लागि स्पोन्सर गर्नुभएको छ।
हजुर। ओहो ल
ए हुन्छ, हाम्रो पूजा बहिनी आउनु।
कति कति पिस हो?
यहाँ कति भने जम्मै 50 पिस छ अरे।
एउटामा 4-5वटा होला। ओहो लु,
ओहो ल खुसीको कुरा आयो। ल
लु पूजा
के पो नाम
अर्जुन
अर्जुन।
ल
ए ल, अर्जुन राई, उहाँलाई हामी यो दिल्ली नेमाङ पक्षका उपभोक्ता समितिका म अध्यक्ष लगायत हाम्रा सम्पूर्ण उपभोक्ता समिति लगायत सम्पूर्ण श्रमदाताहरूबाट हजुरलाई दिलदेखि नमन र हजुरको सधैँ चुम्निया पारुहाङले रक्षा गरून् होइन भन्दै हाम्रो पूजा बहिनी कोषाध्यक्ष हुनुहुन्छ, उहाँले
अर्जुन राई हाम्रै यही मोती मार्गको अर्जुन राई हुनुहुन्छ।
कोषाध्यक्ष हुनुहुन्छ सबै कुरो उहाँले।
सबै कुरो उहाँले पक्रिनुहुन्छ।
ल ल
म पनि फेरि अध्यक्ष भएर के अरे पैसा पनि पक्रिदिनँ, म पनि हाम्रो मेयर साहबको के अरे एउटा स्टाइल चोरिहालेँ क्या बिचरा, उहाँले कहिले पैसा पक्रिनुहुन्न नि त होइन।
अह
म पनि अध्यक्ष भएर कहिले पक्रिन, कोषाध्यक्षलाई पनि पक्राउँछु। धेरै हामीलाई यहाँ आइसकेको छ हामीलाई पनि के अरे डोनेटहरू होइन, उहाँलाई ल
ओहो ओहो रोड बनाएदेखि
हाम्रो रोड बनेदेखि भाग 2 हर्क साङपाङ हुनुहुन्छ उहाँ।
वाउ ताली। ल भाग 2 हर्क साम्पाङ। ओहो ल दोस्रो हर्क साम्पाङ। ल तपाईँलाई यस्तो तारिफ चर्चा आयो त दाजु होइन, खुसी लाग्छ।
होइन खुसी लाग्छ हाम्रो देश।
हजुर
मलाई पोखराबाट पनि के भन्नुहुन्छ भनेदेखि मलाई फेसबुक रिक्वेस्ट पठाउनु भयो होइन।
हजुर हजुर।
अनि फेसबुक रिक्वेस्ट पठाउनु भएपछि म्यासेज गर्नुभयो, अनि सर हजुरको श्रमदानहरू हेरिराखेको छु, अझै मेरो भाउजूले त आज ज्ञानु सर श्रमदानमा कोही कुनै मिडियाहरूको अगाडि आउनु भएन त भनेर डेली हेर्नुहुन्छ अरे के। अनि कस्तो खुसी लाग्यो है।
ए हजुर, हो हो।
अब तपाईँ पश्चिमबाट त्यस्ता त्यस्ता एउटा खुसी लाग्दा हाम्रो व्यक्तिहरू हुनुहुन्छ होइन, मनका धनीहरू, उहाँहरूको त्यो खालको एउटा राम्रो कमेन्ट, राम्रो खालको सुझाव सल्लाहले पनि तपाईँ चाहिँ हामीलाई चाहिँ धेरै ऊर्जा बढ्छ कि। अनि हजुरहरूको जति पनि अब सुनसरी अनलाइन मिडिया अनि मेरो आवाज तपाईँको क्लिप धरान धेरै हेर्नुहुँदो रहेछ कि उहाँहरूले, उहाँ तपाईँको अरू त हेर्नै हुन्न अरे।
ए हजुर हजुर।
अनि के भन्नुहुन्छ भनेदेखि पूर्व घुम्न जानु पऱ्यो भने चाहिँ सबै पश्चिमतिरको जनताहरू मित्रहरूले के भन्नुहुँदो रहेछ भनेदेखि पूर्व घुम्नु जानु पऱ्यो भने चाहिँ धरान चाहिँ छुटाउनै हुँदैन है भनेर भन्नुहुन्छ अरे के। अहिलेको तपाईँ चाहिँ राम्रो प्रशंसा होइन, अब माथिको अब हाम्रो संसद पार्कदेखि लिएर तपाईँ चाहिँ यस्तो यस्तो अब पाइपहरू तानेको अब साफसफाइ गरेकोले गर्दाखेरि पूर्व घुम्नु गयो भनेदेखि तपाईँको हाम्रो भाइ इलामको हुनुहुन्छ, इलाम थियो पहिला, अहिले धरान पो भइसक्यो मेरो भाइ।
हो हो। त्यही त भनेको त, बसाइसराई भएछ जस्तो छ यता होइन?
हामीले धरानलाई त्यस्तो एकदमै एउटा स्वर्गको भण्डार पो बनाइसकिएको छ। मेरो भाइहरू पनि हुनुहुन्छ है बनाउनेमा चाहिँ, फेरि हामीले मात्रै भन्ने।
त्यही त भनेको त, उहाँहरू यसरी बसेर यहाँनिर श्रम दिइरहनु भएको छ, श्रम गरिरहनु भएको छ होइन?
अनि तपाईँको त्यसो भन्नुहुन्छ उहाँहरूले होइन, एकदमै खुसी लाग्छ कि। विदेशमा पनि के हुँदो रहेछ भनेदेखि विदेशको साथीहरू कति आउनुहुन्छ होइन, भेट्नुहुन्छ मलाई होइन। अनि कतिपय साथीहरूले के भन्छ भनेदेखि साथी साथी उनीहरू गफ गर्छ अरे कि, ओइ तेरो घर कहाँ भन्छ, पूर्व, पूर्व कहाँ धरान, वा धरान तेरो घर के अरे मेयरले है कति राम्रो काम गर्नुभएको छ, श्रमदाताहरू कति छ है, मनका धनीहरू भनेर भन्दा चाहिँ छाती एकदमै चौडा हुन्छ अरे क्या उहाँहरूको के। वास्तवमा हो पनि के। म पनि तपाईँ जाने मैले पटक पटक भनिरहेको छु, आन्दोलनमा म हर आन्दोलनमा शेरधनकै पालादेखि म गएको मान्छे होइन, एउटा शान्तिपूर्ण आन्दोलनमा। अनि त्यतिखेर विराटनगरतिर यसो खाजा खानु पस्नुपर्ने कि तपाईँहरू कहाँदेखि भनेर भन्नुहुन्थ्यो नि त। हामी अल नेपालबाटै अब किराँत प्रदेश हामीलाई चाहिन्छ, के अरे कोशी प्रदेश नामाकरण खारिज गर्नुपर्छ अथवा कोशी प्रदेश नरहिकनदेखि जान्थ्यो नि त। अनि त्यतिखेर के होटलमा खाजा खानु पस्नु भने तपाईँ कहाँदेखि, धरानदेखि, अर्को साम्पाङको के अरे नगरदेखि हुँदो रहेछ है। तपाईँहरू कति राम्रो हुन्छ साम्पाङजी, अथवा तपाईँहरू पनि श्रमदाताहरू खुसी लाग्ने क्या, एकदमै छाती चौडा हुने के। हौ त्यस्तो त्यस्तो नाम रोसन गर्नुभएको छ हाम्रो मेयर साहबले भनेदेखि हाम्रो धरानकै केही साथीहरूलाई चाहिँ तपाईँ जाने किन नपचेको होला लाग्छ क्या मलाई के। यति राम्रो काम भएको छ, तपाईँ जाने किन शर्माउने, किन के अरे घृणा गर्ने, तपाईँ जाने साम्पाङ राम्रो हुनुहुन्छ, काम राम्रो छ भन्नुलाई किन शर्माउने होइन। म यही अचम्म लाग्छ कि हाम्रो मानव एउटा चेतनशील प्राणीमा चाहिँ मलाई यही अचम्म लाग्छ कि किन किन
र ओहो, र दाजु अब यहाँनिर तपाईँहरू काम अब लगभग लगभग कति सकियो, कति बाँकी छ त्यो पनि?
हाम्रो अब लगभग लगभग साइडको चाहिँ यो सक्नु सक्नु लाग्यो होइन। अब केही दिनपछि फेरि एजिङ सुरु हुन्छ, किनभने यो रोडको काम चाहिँ मैले भनिरहेको छु, रोडको काम चाहिँ तपाईँ जाने त्यो अरू ठाउँको श्रमदान जस्तो ड्याङ कि ड्याङ सबैले भेला भएर बलले ग्राम कि ग्राम जस्तो कि हामीले 17-21 दिनमा तपाईँ जाने हामीले माथि के अरे त्यो जुन ग्याबिङ जाली लगाइसक्यो नि, त्यस्तो चाहिँ हुँदैन कि। अब जसले तपाईँ जाने अब दुईवटा भर्नुपर्छ ग्याबिङ जाली भनेर हामी भर्थ्यौँ नि त्यहाँ, अब जाने बेला अब दुईवटा भर्नुपर्छ ड्याङ कि ड्याङ ठुल्ठुलो ढुङ्गा उठाएर गर्थ्यौँ नि, तर त्यस्तो चाहिँ हुँदैन, किनभने यहाँ ठ्याक्क प्रक्रिया मिलाउनु पर्ने हुन्छ होइन। त्यसमा तपाईँ जाने अब सेटिङ काठ मिलाउनु पर्ने हुन्छ होइन। त्यो भएकोले गर्दा पनि तपाईँको अलिक केही समय चाहिँ लाग्छ भनौँ न, तर निरन्तर गइरहेको छु।
लाग्छ। ओहो हजुर
अब भोलि फेरि पाइप तान्नु जाने, चुलो निम्तो फेरि जो जसले हेरिराख्नु भएको छ हाम्रो सुनसरी अनलाइन मिडिया सबैलाई चुलो निम्तो, भोलि फेरि मासु खान जाने।
हजुर हजुर।
तर फेरि हामी त यहाँ आज अस्ति पनि साग खाएर के अरे काम गरिरहेको छौँ, अब हामीसँग त्यति पैसा छैन, नभए साग खाइरहेको छु।
अँ
अनि यो फेरि साग खाएको त किन नदेखाएको के अरे त्यो विरोधी हाम्रो पत्रकारहरूले मासु खाएको त देखाउँछ। त्यो साग हामीले रायो साग खाएर र आलु र रायो साग खायौँ, त्यो त फेरि देखाउँदैन।
ओहो।
त्यो म फोटो पठाइदिन्छु भरे मेरोमा के अरे लगाइदिन्छु होइन। अस्ति लगाएको थिएँ त मैले सागको, त्यो फेरि किन तानेर लाएन? अरू ठाउँको त मासु तानेर लगाइदिन्छ त, फेरि कसैको मुखै पक्का बनाएको लगाइदिन्छ होइन। त्यो साग खाएको दाँतमा अल्झेको रातो के अरे हरियो साग चाहिँ किन नदेखाएको?
ल दाजु ल हुन्छ, हस् धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
हस् हुन्छ मेरो बहिनी।
र उहाँ हुनुहुन्छ हाम्रो एकदमै जोस जाँगरका साथनिर काम गरिरहनु भएको छ। र यहाँनिर हाम्रो दाइको काम अब लगभग सकिनु लागिसकेको छ।
हरियो साग किन देखाएन?
अब चाहिँ यहाँनिर हाम्रो इलामका भाइहरू पनि जोस र जाँगरका साथ काम गरिरहनु भएको छ। भनेपछि इलामतिर नजाने निदो गरियो होइन भाइ?
हजुर
इलामतिर नजाने निदो गरियो,
इलामदेखि
इलामतिर अब नजाने हो, धराने बस्ने हो
अप्ठ्यारो प्रश्न आयो एकदमै।
गम्भीर।
यसको लागि चाहिँ बेलुका बिछाउनु पर्छ भोलि पर्सि है।
है? ओहो, के इलाम यतैतिर माया बस्छ कि?
ल हजुर,
धरानतिरै माया बस्छ कि?
नयाँ वर्ष भए त राम्रो हुन्थ्यो होइन, तर पाहुनाको दाल भात रोजी हुँदैन भने जस्तै भइरहेछ है, र वास्तवमा त्यो हुँदैन पनि।
हजुर। ओहो
जो छ त्यसमै हामी गर्नुपर्छ। हामी श्रमदान गर्नका लागि आएको हो, बाँकी कुनै कामको लागि हामीलाई कुनै आशा अपेक्षा पनि छैन।
ओहो छैन,
बस श्रमदान गर्न पाइयो, खोजी खोजी गरिन्छ हामी होइन। त्यसरी हामी खुसी छौँ, हामी सन्तुष्ट छौँ, हामीलाई भरिपूर्ण छ।
भरिपूर्ण छ। भोलि पाइप बोक्नु गइन्छ होइन,
चिटिको पारेर हाम्रो त ननस्टप पुरै फुल विक, पुरै हप्ता।
छिट्टिकै पारेर। ओहो ल ठिक छ, ल हुन्छ दाजु, धन्यवाद। ल
I love Dharan, we love Dharan, we love Nepal.
ल यहाँनिर चाहिँ यसरी हाम्रो इलामका भाइहरू जोस र जागरका साथ काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हेलो नमस्कार दर्शक महानुभावहरू, यहाँनिर चाहिँ ठ्याक्क एउटा हाम्रो ड्रेन ढलाइ र ड्रेन बनाउने काम थियो लगभग आज हाम्रो यो दिल्ली मार्गको र जुन चाहिँ हाम्रो धरान ११ मा रहेको ड्रेन र बाटो बनाउँदै हुनुहुन्थ्यो त्यो चाहिँ लगभग लगभग अब सकाउनै लाग्नु भएको छ उहाँहरूले। जुन चाहिँ यहाँको स्थानीय यहाँको जनता र धरान उपमहानगरपालिका यहाँ अर्कसाँख्लाङज्यूको केही कोषबाट चाहिँ बनेको यो ड्रेन चाहिँ यसरी यहाँनिर आज धमाधम ढलाइ हुँदै रहेछ र यसरी यहाँनिर काम सुरु भएको अवस्था छ। ल यसरी चाहिँ धमाधम ढलाइ गर्नुभएको छ। दाजु आज बिहानदेखि नै हो तपाईँहरूको ढलाइ?
हजुर
बिहानदेखि नै हो?
होइन, अहिले दिउँसोदेखि
ए 7 बजी बिहानदेखि ढलाइ चाहिँ ढलाइ।
ढलाई चाहिँ भर्खर भर्खर
ए आज सकिन्छ?
आज सकिन्छ।
ए ल यसरी हाम्रो दाइ हुनुहुन्छ, उहाँ धरान 20को दाजु हुनुहुन्छ भने यतापट्टि हाम्रो दाजु हुनुहुन्छ। ल लगभग अब ड्रेनको काम आज लगभग सकिने रहेछ। ल
अलिकति रहन्छ होला,
अब अलिकति अझै यो सकेर पनि अझै ए बिचको, ए यो बिचको मुनिको ढलाइ होइन?
यो बिचको चाहिँ रहन्छ। यो चाहिँ अब भरे त्यो सेटिङ खोलेपछि मात्रै खोल्न आउनु मिल्छ।
ओहो हजुर हजुर। ए सेटिङ खोलेपछि मात्रै। ओहो हजुर हजुर। यसरी चाहिँ यहाँनिर यसरी काम गरिरहनु भएको छ। यो के अरे ऊ हुनु कति टाइम लाग्छ दाजु?
यो सक्नुलाई कि भर्नुलाई
हजुर भर्नुलाई भरेर जाम हुनुलाई कति समय? हजुर भोलि मात्रै खोल्न मिल्छ।
भोलि मात्रै खोल्नु मिल्छ।
ए हजुर हजुर। ल यसै गरेर यहाँनिर हाम्रो दाजुहरूले काम गर्दै हुनुहुन्छ भने यतातर्फ मैले देखिरहेको छु हाम्रो यहीँको स्थानीय दाजुहरू हुनुहुन्छ भने माथि पनि हाम्रो फुलन्तेको आमा रमेश राईज्यू दाजु पनि हुनुहुन्छ भने यसै गरेर
आयो यहाँ सर आउनु भएको छ। म त नगई भएन र काम भ्याउने छ, काम भ्याउने
त्यही त
आज सकिने रहेछ है नाना ढलाइ ढलाइ चाहिँ।
भोलि सक्नु नै पऱ्यो भनेर बल त गरिहेरेको, अब के हुन्छ होइन, बेलुकासम्म हेरौँ बेलुकासम्म हेरौँ।
हजुर हजुर बेलुकासम्म। ओहो यो कामले पनि तपाईँहरूलाई धेरै अल्झायो नि।
बेलुकासम्म खानुलाई होइन छ्यामा, निकै गाह्रो गाह्रै पर्छ होइन छ्यामा, दम जसो तसो छानिँदैछ।
अल्झायो अल्झायो हजुर। त्यही त अनि हो नि,
यस्तो काम चाहिँ पहिला गर्नुभएको थियो कि थिएन आमा हजुरले?
म त गरेको थिइनँ नानी यस्तो काम त,
ए हो हो, पहिलोचोटि पहिलोपल्ट सिक्दैछु हुनुहुन्छ।
आज भोलि भर्खर सिक्दैछु क्या। हजुर
ओहो गाह्रै हुने रहेछ नि माटो के अरे सिमेन्टहरू उचाल्नु भनेपछि त होइन?
गाह्रो गाह्रो छ, गाह्रो छ, बुढी मान्छे गाह्रो छ, गाह्रो छ नानी, बुढी मान्छेलाई गाह्रो छ।
हजुर बुढी मान्छे गाह्रो छ होइन? तपाईँको घर चाहिँ कता हो यहाँनिर?
मेरो घर
ए त्यो पल्लो उतापट्टि।
हजुर हजुर
ए हजुर हजुर। हो भर्खर बनाएको?
हजुर। भर्खर बनाएको।
भर्खर बनाएको? अनि फुलन्ते आमा के अरे आमाको आमा हुनुहुन्छ के हो?
हजुर
ओहो ल मैले ल तपाईँलाई नमस्कार गरेँ। हाम्रो आमा हुनुहुन्छ ल, हाम्रो रमेश राईजीको दाजुको मम्मी हुनुहुँदो रहेछ।
नमस्कार नाना।
उहाँको छोरालाई मात्रै चिन्नुहुन्थ्यो भने आज आमालाई पनि चिन्नुभयो होला हाम्रो दर्शकहरूले।
हजुर
ल ठिक छ ल। ओहो भनेपछि आमा हजुर, अब तपाईँको छोरा त होइन कलाकार हुनुहुन्छ, सबैले चिनिरहनु भएको छ, सबै संसारले चिन्नुहुन्छ नि, कस्तो लाग्छ आमा हजुरलाई, कस्तो लाग्छ?
हजुर हजुर, राम्रो छ, खुसी लाग्छ नि, खुसी लाग्छ।
खुसी लाग्छ नि। ओहो अब त तपाईँहरू त धरान 11 को हुनुभयो, योभन्दा अगाडि चाहिँ कता बस्नुहुन्थ्यो आमा?
हामी पहिला नानी इटारीमा, इटारीमा बस्यौँ।
ए इटरीमा। ओहो इटरीभन्दा धरानै राम्रो
अब झरै नै राम्रो लाग्नु थाल्यो, बस बस यतै भयो, यतै राम्रो लाग्नु थाल्यो।
लाग्न थाल्यो। ओहो हजुर हजुर हजुर। यहाँ बसेको चाहिँ कति भयो हजुर?
यहाँ बसेको यो वैशाखमा 2 वर्ष पुग्छ।
ए वैशाखमा 2 वर्ष हुन्छ।
वैशाखमा
ए हजुर हजुर। ओहो ल उहाँ हुनुहुन्छ।
अस्ति घर सरेको त अस्ति असारमा पो सरेको त हामी, 8 महिना हुँदैछ।
ए 8 महिना हुँदैछ, तर धरान बस्नु थालेको चाहिँ 2 वर्ष भयो।
हजुर, 2 वर्ष हुनु लाग्यो, वैशाखमा चाहिँ 2 वर्ष हुन्छ।
ए वैशाखमा 2 वर्ष हुन्छ।
हजुर, वैशाखमा 2 वर्ष।
ल उहाँ हुनुहुन्छ हाम्रो चर्चित कलाकारको आमा हुनुहुन्छ, हाम्रो फुलन्तीको आमाको आमा हुनुहुन्छ उहाँ चाहिँ। यसै गरेर हुन्छ आमा, हजुरलाई धेरै धन्यवाद।
ल हुन्छ।
हजुरको नाम चाहिँ?
खै मेरो नाम पनि थाहा छैन हौ बहिनी, छैन होला मेरो नाम।
हँसाउनु छैन होला मेरो फुलन्तीको आमाको।
फुलन्देको आमाको आमा
ल यसै गरेर हाम्रो दाजु हुनुहुन्छ यतापट्टि हेर। ल
आयो झन्दैछ माइला।
ब्रेक हुँदैछ के भने दाजु?
हजुर ब्रेक हजुर बिचबिचमा भाइले ब्रेक हुँदैछन्।
ब्रेक हुँदैछ।
उहाँ मसला बनाउने भाइहरूले अलिकति भ्याउनु भएको छैन, बनाउनै दिनुपर्ने हुन्छ, त्यसले गर्दा अलिकति केही ढिलाइ भएको मात्रै हो नानी।
हजुर हजुर हजुर। ओहो हजुर हजुर। र दाजु अब ढलाईको काम चाहिँ ओहो
ए मैले फ्याट्ट छोडिदिएको छैन
यहाँबाट चिप्लेर होइन यहाँबाट चिप्लेर थिचेर
ओहो चिप्ल्यो नि, धेरै धेरै हो, धेरै हाल्न आएछ।
निकै धेरै थियो नि त झन्।
ल
ए खुसी आयो खुसी।
ल भनेपछि दाजु अब तपाईँहरूको काम सकिने लागेछ होइन?
हजुर नानी, अब 100मा 75% जस्तो चाहिँ कामहरू हजुर पुरा भइसकेको छ, 25% अब बाँकी।
75% काम चाहिँ सकियो। ओहो
अब एक हप्तासम्ममा चाहिँ सकिन्छ कि भन्ने हामीले होप राखेको छौँ।
ओहो अब एक हप्ताभित्रमा चाहिँ के के गर्ने योजना काम छ?
हजुर यसको फिलिङ, त्यसपछि एजिङ वाल पनि छ नानी यतापट्टि।
हजुर हजुर हजुर। ए एजिङ वाल पनि छ।
हजुर
ओहो र यसरी जनता आफ्नै ठाउँमा आफैले काम गरिरहँदा श्रमदानबाट काम गर्दाखेरि कतिको फाइदा हुने रहेछ दाजु?
हजुर, यसमा चाहिँ फाइदा र बेफाइदा भन्दा पनि आफूले जस्तो भने त्यस्तै बनाउन सकिने, बलियो टिकाउ, त्यसमा चाहिँ फरक पर्दछ नानी है।
हजुर। ओहो हजुर हजुर हजुर।
यसैचोटि हामीले पनि अनुभव गरेको, आफूले गर्दा र ठेक्का दिँदाखेरिमा तपाईँको 25% चाहिँ फाइदा हुने सम्भावना चाहिँ मैले देखेँ।
हजुर। ए तपाईँ आफैले गर्दाखेरि चाहिँ, ओहो उपभोक्ताले गर्दाखेरि चाहिँ
आफैले उपभोक्ताले गर्दाखेरि ठेक्का प्रक्रियामा गएको भए यो काम छिटो हुने चाहिँ, तर दीर्घकालीन नहुने, टिकाउ नहुने।
छिटो हुने, दीर्घकाल नहुने, टिकाउ नहुने।
हजुर यो चाहिँ हामीले महसुस गरियो नानी है।
ओहो भनेपछि हजुर। ओहो त्यही त आफ्नो ठाउँ होइन आफूले अलिकति राम्रो बनाऊ भन्ने हुन्छ नि त होइन त्यस।
हजुर आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा पनि थियो पहिले, तर त्यही अनुसार काम गर्ने हो भने साँच्चै आफैले बनायो भने आफू बलियो टिकाउ त्यस्तो खालको हुने चाहिँ धेरै रहेछन्।
हजुर हजुर हजुर। बलियो होइन, टिकाउ हुन्छ। ओहो
अब मैले अघि भनिहालेँ, ठेकदारले भनेदेखि तपाईँको यो काम अस्ति नै सिकाइसक्यो, तर ठेक्का प्रक्रियामा नगएकोले आफै उपभोक्ता र नगर पिताजीले दिनुभएको बजेट अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ।
हजुर हजुर हजुर। यसरी चाहिँ तपाईँहरूले पहिलोचोटि होला होइन नगरपालिका मेयर कोषबाट र उपभोक्ता पहिलोचोटि।
हजुर यो इलाकामा चाहिँ हामीले फर्स्टचोटि पहिलोचोटि नै नानी, पहिलोचोटि हो।
ओहो अब ठाउँ ठाउँमा चाहिँ अब यसरी विकास गर्यो भने चाहिँ हुने रहेछ होइन दाजु?
हजुर अब धरानमा यस्तो हजुर कामहरू गर्नुपर्ने, रोडहरू बनाउनु पर्ने धेरै छन्।
हजुर।
अब यही प्रक्रियाले यसरी नै गर्दै गयो भने तपाईँको काम राम्रो गुणस्तरीय हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्यो।
हजुर ओहो हजुर हजुर। र हुन्छ दाजु, हजुर धेरै धेरै धन्यवाद। हजुरको नाम चाहिँ दाजु?
हस् नानी, मेरो माधव राई। हजुर
माधव राई, धरान 11, धरान 11 होइन 11, धरान 11 हुनुहुन्छ।
हजुर धरान 11। हजुर
यसै गरेर यहाँनिर हाम्रो दाजु हुनुहुन्छ। आज चाहिँ परिचय गरौँ होला। दाजु नमस्कार।
आज पनि नगरौँ होला हौ।
दाजु नमस्कार। हजुरको नाम चाहिँ?
मेरो नामै बिर्सिहालिन्छ कामले गर्दाखेरि त।
नाम मेरो के पो दाजु? हजुर
मेरो नाम त के भयो?
साँच्चै नामै बिर्सिनु भएछ। ल ठिक छ।
हजुर, नामै बिर्स्यो।
ल हाम्रो दाजु हुनुहुन्छ
यता यता जानुहोस् न बहिनी।
श्रमदाताको पनि भेष पनि टी सर्ट पनि लगाएर श्रमदाता होला होइन। यसै गरेर यहाँनिर
ला म त आज।
यसरी काम गर्दै हुनुहुन्छ।
म यहीँको छोरी हुँ, फल्नाको छोरी हुँ, म एकछिनको लागि आएको भन्ने के को त्यो टेन्सन लाज लाज हो नि।
ल ठिकै छ, जरुरी छैन तर पनि यसो।
हजुर, ए हामी खुसी छौँ, दिनैपछि आएको छौँ, खुसी नाच्नु पाउँछौँ, गाउनु पाउँछौँ, खानु पाउँछौँ।
ल ठिक छ, खुसी हुनुहुन्छ है? हजुर। ए नाच्नु पनि हुन्छ?
नाना चाहिँ साथीले त थपरी मार्नुपर्छ नि त।
ओहो हजुर हजुर
साथीले गीत गायो भने रुएको ठाउँमा रुनुपर्छ अरे, हाँसेको ठाउँमा हाँस्नुपर्छ अरे, जस्तो जस्तो गर्नुपर्छ त्यस्तो त्यस्तो गर्नुपर्छ।
हजुर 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 हजुर। ओहो भनेपछि श्रमदानबाट काम भइरहेछ आमा।
साथीले एकदम मजाले हँसिलो खुसिलो सब, कोही बाँच्ने जुत्ने छैन, ए सबै हाँस्ने मात्रै, गीत गाउने मात्रै, सधैँ जिन्दगीभरि यस्तै देख्नु पाऊँ, सुन्नु पाऊँ,
ओहो हजुर हजुर। सधैँ सुन्न पाऊँ होइन, आफ्नो ठाउँमा विकास गर्न पाऊँ होइन।
आफ्नो ठाउँमा विकास गर्नु पाऊँ।
हजुर। ओहो
धरान भनेको जुन सबै संसारले धरान भनेपछि कति नाम चलेको छ धरान। अहिले झन् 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 हाम्रो मेयर भएपछि त धरान त के भयो भयो।
हजुर हजुर। ओहो ओहो हो नि, भने संसारले चिनेको छ धरानलाई।
हजुर, संसारले धरानको मेयर भनेपछि त ए दुनियाँले एकदम।
त्यही माथि हजुरहरू धराने जनता होइन।
हजुर हजुर, हामी धराने जनता, हामी एकदम खुसी।
हजुर खुसी होइन। ओहो आमा, हजुर आमाको घर चाहिँ कता हो को?
हजुर, यस्तो गर्नु पाउनु। हजुर, मेरो घर त पर दुर्गा चोक हो।
ए दुर्गा चोक हो। यहाँ चाहिँ तपाईँ श्रमदान गर्न आउनुभएको?
हजुर हजुर,
ए दिनै आउनुहुन्छ कि?
आउँछु। हजुर हजुर हजुर, आउनुपर्छ।
दिनै आउनुहुन्छ। ओहो आउनुपर्छ।
ए यस्तोमा एकछिन भए पनि रमाइलो हुन्छ, एक्सर्साइज हुन्छ, बोल्नु पाइन्छ।
एक्सर्साइज हुन्छ, विकास हुन्छ होइन। ओहो
घरमा बस्यो भने मुख गनाइन्जेल हुन्छ।
ओहो
फेसबुक हेर्दै हेर्दा आँखा पड्किनु खोज्दा पनि हेर्नु सक्दैन।
ओहो हजुर हजुर।
अनि त्यहाँबाट यहाँ आयो भने खुसी, ऊ साथी पनि देखिन्छ, सबै साथीको दिनमा नि हजुर 100 जनाको अनुहार हेऱ्यो भने पनि गति परिन्छ अरे, त्यस्तो हुन्छ।
ओ हजुर हजुर। र हाम्रो बहिनी हुनुहुन्छ, हाम्रो ज्ञानु चामलिङ दाजुको छोरी होइन।
हजुर,
नमस्ते, हजुरको नाम चाहिँ?
मेरो खुसी चामलिङ राई।
खुसी चामलिङ राई। ल हाम्रो ज्ञानु दाईको छोरी हुनुहुन्छ है उहाँ चाहिँ। ए हाम्रो यता चाहिँ हाम्रो बहिनी चाहिँ उषा राई।
म चाहिँ उषा राई।
ल उहाँहरू यसरी आएर यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ।
आयो आयो,
हाम्रो आमाहरू जोस जाँगरको साथ होइन काम गर्दै हुनुहुन्छ एकदमसँगले।
एकदम हरियो सागपात आलु खाएर पनि आनन्द लिएर नाच्नु पाइएछ।
ओहो हरियो सागपात आलु खाएर आज
आलु खाएर आज हो कि होइन हौ साथी हो, बोल्दैनन् पनि।
आज थाकिरहनु भयो होला नि त।
कहिलेकाहीँ मासु खाएर
हजुर कहिलेकाहीँ मासु खाएर होइन।
हो त नि, जोस जाँगर आज त।
ओहो भनेपछि आमाले त श्रमदाताको भेष पनि लगाइरहनु भएको छ।
हजुर हजुर, एकदम 25% चाहिँ यही भेषले पनि जाँगर उठाइरहेछ।
देश सोच्न सकु म, देश बोल्न सकु भनेपछि ए उठाइरहेछ, जोस जागर आएको छ नि आमा।
हजुर, जोस जाँगर आएको छ, रमाइलै छ, थाकेको थाहा पाइँदैन।
ओहो हजुर हजुर। तपाईँको चाहिँ धरान
दिनका दिन दिनका भोलि पाइप बोक्नु जानुपर्ने, फेरि जानुपर्छ दिनका दिन।
फेरि जानुपर्छ। ओहो जोस जाँगर छ है।
पर्सि फेरि यहाँ लास्ट, यहाँ चाहिँ लास्ट, अनि माथि अलिकति अलिकति छ, अनि करिब करिब सिद्धिन्छ पनि होला।
लास्ट पर्सिसम्म हुन्छ काम चाहिँ? हजुर। ए हजुर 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 हजुर। ओहो आमा हजुर चाहिँ धरान 11कै हुनुहुन्छ कि?
अहिले म धरान यही मोती मार्ग, ऊ त्यो ग्रे कलरको मेरो घर हो,
ए हजुर हजुर। ओहो ल आफ्नो ठाउँमा यसरी विकास गर्नु पाउँदा होइन, काम गर्नु पाउँदा खुसी।
यही हो। हजुर, एकदम खुसी लाग्छ नि नानी, एकदम खुसी लाग्छ।
अब यति कामलाई ठेका दिएको भए होइन कसरी बनाउनुहुन्थ्यो, के गरी बनाउनुहुन्थ्यो?
हजुर, अब यहाँ ठेका दिएको भए त आमामा थुप्रै पैसा जान्थ्यो नि।
हजुर हजुर।
अब यस्तो निःशुल्क काम गर्दा हुने रहेछ त नि, हो त नि।
काम गर्दा हुने रहेछ, सकिने रहेछ।
अनि यो अभियान सुरुदेखि नै पहिलेका नेताहरूले नै यो अभियान चलाएको भएदेखि त्यसै हामी नेपालको त्यसै गरिब भएको देश त होइन नि, आफ्नै
हजुर होइन आमा? हजुर।
ठगले गर्दाखेरि दुःख पाएको क्या। अनि मान्छेले दोष यस्ता उस्ता भन्छन्, आफै काम नगरेपछि के गर्नु? अनि देश गरिब भयो, एउटा यो जाँड रक्सी खानु,
हजुर हजुर।
अनि त्यसले गर्दा
जाँड रक्सी चुरोट होइन क्या खाँदै बसे समय तपाईँ यसै सदुपयोग गरिरहनु भएको छ।
हजुर, अनि हो त नि, क्यारम बोर्ड हजुर, तास खेल्ने, जुवा खेल्ने, क्यारम बोर्ड खेल्ने मान्छेहरू यसरी काममा जुट्यो भने त
हुँदो रहेछ।
अब त्यही त एक थुक पाखा सुक 100 जनाको थुकले नदी बहन्छ भनेको।
हजुर हजुर।
अब सबै शिलासँग भएर यसरी काम गर्यो भने त आमामामा कति काम गरिँदो रहेछ त।
हो हो हजुर हजुर।
अनि आफू स्वास्थ्यलाई पनि एकदम स्वास्थ्य पनि बस्ने, सुगर प्रेसरहरू सबै हट्ने, एक्सर्साइज गर्नु।
फाइदा फाइदा स्वास्थ्य बस्ने। हजुर।
नपर्ने, यस्तो सजिलो रमाइलो छ। ऊ त्यहाँ बुफर बजाउँदै अहिले पो यहाँ भाइले बोल्नु हुँदैछ नत्र बुफर बजाउँदै रमाइलो गर्दै।
ए हजुर हजुर, ए ए हजुर हजुर, उफर बजाउँदै नाच्दै रमाइलो गर्दै होइन।
हजुर,
हाम्रो आमाको नाम चाहिँ
मेरो देवी माया राई हो।
देवी माया राई। हुन्छ, धन्यवाद हजुरलाई पनि।
हजुर, धन्यवाद।
अब फेरि पाइप तान्नेमा जङ्गलमा भेट्नुपर्छ हामी।
हजुर, जङ्गलमा फेरि भेट्नुपर्छ।
हो नि हो। ल यसै गरेर हाम्रो दाजु हुनुहुन्छ, दाजुलाई नमस्कार गरेँ। तपाईँ पनि यहीँको हुनुहुन्छ नि?
हजुर, म पनि यहीँको हो।
ओहो हो, भनेपछि डे वानदेखि नै खटिरहनु भएको छ।
हजुर।
ल ठिक छ। यसै गरेर हाम्रो यतापट्टि पनि नाना नि हुन्छ भने इलामका भाइहरू पनि यसरी आएर यहाँनिर काम गर्दै हुनुहुन्छ भने यतापट्टि हाम्रो नाना पनि हुनुहुन्छ। उतापट्टि हाम्रो मसला बनाउने काम भइरहेछ। नाना नमस्कार। नमस्कार। हजुर चाहिँ यहीँको स्थानीय हो कि? हजुर, हजुरको घर चाहिँ यतै हो कि? ए मासतिर हो। ल भनेपछि सुरुको दिनदेखि नै सघाइरहनु भएको छ। ए ल ठिक छ। हाम्रो नानाको नाम चाहिँ? हजुर बसन्ती राई। ल हुन्छ, thank you. र यसै गरेर हाम्रो इलामका भाइहरू धुलो मैलो शरीर हाम्रो यहाँनिर फुलन्तेको आमा हाम्रो दाजु पनि हुनुहुन्छ। र यसै गरेर यहाँनिर बल्ल यसरी मसला बोकिरहनु भएको छ। उहाँ आफ्नै ठाउँमा यसरी विकास गरेर उहाँहरू खटिरहनु भएको छ। ल
अब याममा जिताउन चाहिँ गाह्रो छ।